नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सन्जिना र आज हामी इन्टरनेटमा सुरक्षित रहनुको महत्त्वको बारेमा सिक्दैछौँ। इन्टरनेटले हामीलाई विभिन्न सुविधाहरू दिए तापनि यसका केही जोखिमपूर्ण पक्षहरू पनि रहेका छन्। साइबर क्राइमको बारेमा सुन्नुभएको छ कि छैन? साइबर क्राइम भनेको इन्टरनेट वा कम्प्युटरको प्रयोग गरेर व्यक्ति, संस्था वा उपकरणलाई नै लक्षित गरेर गरिने अपराध हो। हामीले नदेखे तापनि इन्टरनेटमा यस्ता धेरै व्यक्तिहरू रहेका हुन्छन् जसले हामीलाई हानि पुर्याउन खोजिरहेका हुन्छन्। तिनीहरूले हामीलाई छल गर्ने, हाम्रो परिचय चोर्ने, हाम्रो व्यक्तिगत जानकारीहरू चोर्ने, हाम्रो ब्याङ्क खाताबाट पैसा चोरी गर्ने तथा हामीलाई अथवा हाम्रा प्रियजनलाई हानि पुर्याउन पनि खोजिरहेका हुन्छन्। हामीले अनलाइनमा वा इन्टरनेटमा राखेका विभिन्न विवरणहरूलाई प्रयोग गरेर हामीलाई छल्न तथा ठगी गर्न पनि उनीहरूले खोजिरहेका हुन्छन्। हाम्रो व्यक्तिगत जानकारीहरू जस्तै हाम्रो नाम, ठेगाना र तस्बिरहरू हाम्रा लागि एकदमै मूल्यवान हुन्छन्, किनकि यिनीहरूले हाम्रो पहिचानको पनि काम गरिरहेका हुन्छन्। जब हामी यस्ता विवरणहरूलाई इन्टरनेटमा खुल्ला रूपमा छोड्छौँ, त्यो भनेको हाम्रो घरको ढोकालाई खुल्लै राख्नु जस्तो नै हो। कल्पना गर्नुहोस् त, हाम्रो घरमा कोही अन्जान व्यक्ति घुमिरहेको छ, घरको दराजको हरेक ढोकाहरूलाई खोलेर केही कुरा खोजिरहेको छ। जसरी हामीले त्यस्ता अन्जान व्यक्तिहरूलाई आफ्नो घरमा प्रवेश गर्न दिँदैनौँ, त्यसै गरी आफूले नचिनेका व्यक्ति या एपहरूलाई आफ्नो विवरणहरू तथा आफ्नो अनलाइन गतिविधिहरू देखाइराख्नु जरुरी हुँदैन। अनलाइनमा हामीले राखेका विवरणहरूलाई गलत हातमा पर्यो भने ती विवरणहरूको प्रयोग गरेर त्यस्ता गलत व्यक्तिहरूले हामीलाई हानि तथा नोक्सानी पनि पुर्याउन सक्छन्। जस्तै तपाईले सामाजिक सञ्जालमा राखेका विवरणहरूलाई प्रयोग गरेर, तपाईको तस्बिरहरू प्रयोग गरेर, तपाईको पहिचान चोरी गरेर कोही नयाँ खाताहरू बनाउन पनि सक्छन्। त्यति मात्र होइन, तपाईले आफ्नो ब्याङ्क खाता खोल्नका लागि प्रयोग गर्नुभएका जानकारीहरूलाई आफूलाई प्रदान गर्नको लागि छल समेत गर्न सक्छन्, जसले गर्दा तपाईलाई आर्थिक नोक्सानी पनि हुन सक्छ। यस्ता घटनाहरू वास्तवमै घटेका छन् र यसबाट हुने नोक्सानी पनि वास्तवमै असरदार हुन सक्छ। यसरी हाम्रो खाताको नाम, पासवर्ड, ब्याङ्क खाताको जानकारी अथवा हाम्रो एटिएमको पिन चोर्नका लागि गरिने प्रयासलाई फिसिङ भनिन्छ। हामीले हाम्रो फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा आफ्नो बारेमा विभिन्न जानकारीहरू राखिरहेका हुन्छौँ। समय समयमा हामीले यस्ता फ्याट्ट फुट्ट राख्ने जानकारीहरूलाई प्रयोग गरेर कसैले हामीलाई हानि पुर्याउन पनि सक्छन्। उदाहरणका लागि हामीले कहिलेकाहीँ आफ्नो घरको ठेगाना राख्छौँ होला, कहिलेकाहीँ आफू घुम्न जानुभन्दा अगाडि नै कहाँ जाँदैछौँ भनेर पनि भन्छौँ होला। यसो गर्दा हामी कहिले जाँदैछौँ, कहाँ जाँदैछौँ, कोसँग जाँदैछौँ, हाम्रो घर कुन बेलामा कति समयको लागि खाली हुन्छ भन्ने जस्ता जानकारीहरू फेसबुकबाट सजिलैसँग थाहा पाउन सकिन्छ होला। हाम्रो अनलाइनका धेरै साथीहरूले हाम्रो कुभलो चिताउँदैनन् होला, तर तीमध्येमा कोही साथीहरूले हाम्रो बारेमा निगरानी राखेर बसिरहेको छन् भने याद राख्नुहोस्, यस्ता जोखिमहरू हामीले इन्टरनेटको प्रयोग गर्दाखेरि जताबाट पनि आइपर्न सक्छन्। यिनीहरूको बारेमा थाहा पाउनु भनेको आफ्नो फोन, कम्प्युटर तथा आफ्नो मानसिक स्वास्थ्यलाई सुरक्षित राख्नु हो। हाम्रो अनलाइन गोपनीयता हाम्रो अधिकार हो र आफ्नो अनलाइन गोपनीयताको सुरक्षा आफ्नै हातमा रहन्छ। यसरी अनावश्यक डर बिना इन्टरनेटलाई सुरक्षित रूपमा प्रयोग गर्नका लागि आफ्नो अनलाइन विवरणहरू, आफ्नो व्यक्तिगत जानकारीहरूलाई सुरक्षित राख्नु अत्यन्त जरुरी हुन्छ। तपाईलाई अब इन्टरनेटमा सुरक्षित रहनुको महत्त्वको बारेमा जानकारी भयो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनुहोला। यस्तै अन्य सिपमूलक तथा उपयोगी भिडियोहरूको बारेमा जानकारी पाउनका लागि हाम्रो च्यानलको यो सब्स्क्राइब चिन्ह र यो घन्टी चिन्हलाई थिचिदिनुहोला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। अनलाइनमा कसैले हामीलाई दुर्व्यवहार गर्यो भने के गर्ने भनेर थाहा पाउनको लागि यो भिडियो हेर्नुहोस्। इन्टरनेटमा कसरी सुरक्षित रहन सकिन्छ भनेर थाहा पाउनको लागि यो भिडियो हेर्नुहोस्।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।